नमस्कार, नेपाल लाइभ समाचारमा स्वागत छ। म पुष्पा केसी। सुरुमा मुख्य समाचार शीर्षकहरू। प्रधानमन्त्री प्रचण्डलाई विश्वासको मत नदिन नेपाली कांग्रेसको व्हिप, आफ्ना मागमा लिखित सहमति नदिए भोट हाल्दिरहनुपर्छ भन्ने नरहेको एकीकृत समाजवादीको भनाई। गण्डकी, मधेस र सुदूरपश्चिमका प्रदेश प्रमुखहरू पदमुक्त। मधेसमा सुमित्रा भण्डारी, गण्डकीमा डुल्लीराज भट्ट र सुदूरपश्चिमका लागि नजिर मियाको नाम सिफारिस। स्वास्थ्य बीमाबाट निजी अस्पतालमा उपचार गर्दा 20% रकम आफैले तिर्नुपर्ने। बीमा कार्यक्रमलाई व्यवस्थित बनाउन यस्तो निर्णय गरिएको अध्यक्ष डाक्टर गुणराज लोहनीको तर्क। दक्षिण कोरियामा चिकित्सक हडतालमा गएपछि सैन्य चिकित्सक परिचालन। 160 जना सैन्य चिकित्सकहरूले 20वटा अस्पतालमा सेवा दिने, 5000 चिकित्सकको लाइसेन्स स्थगनको सूचना। र गुल्मीका विनोद कुँवरको निजी लगानीमा रूपन्देहीको तिलोत्तमा नगरपालिकामा बनेको एक्स्ट्राटेक ओभल क्रिकेट रङ्गशालाको उद्घाटन। लागत खर्च 40 करोड रुपैयाँ भन्दा बढी। अब समाचार विस्तारमा। नेपाली कांग्रेसले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई विश्वासको मत नदिन व्हिप जारी गरेको छ। कांग्रेस संसदीय दलका प्रमुख सचेतक रमेश लेखकले सोमबार सूचना जारी गर्दै प्रधानमन्त्री प्रचण्डको विपक्षमा मतदान गर्न आफ्ना सांसदहरूलाई निर्देशन गरेका हुन्। लेखकले सांसदहरूलाई भनेका छन्, प्रधानमन्त्री दाहालले आफूमाथि प्रतिनिधि सभाको विश्वास छ भन्ने प्रस्तावको विपक्षमा मतदान गर्न यो निर्देशन जारी गरिएको छ। प्रधानमन्त्रीले गठबन्धन फेरेपछि फागुन 30 गते विश्वासको मत लिने तयारी गरेका छन्। प्रतिनिधि सभामा कांग्रेसका 88 जना सांसद छन्। कांग्रेस सम्मिलित गठबन्धन तोडेर प्रधानमन्त्री प्रचण्डले 21 फागुनमा नयाँ गठबन्धन बनाएका थिए। गठबन्धन फेरिएपछि कांग्रेस प्रमुख प्रतिपक्ष दलको भूमिकामा छ। यसैबीच सत्तारूढ दल नेकपा एकीकृत समाजवादीले प्रधानमन्त्री प्रचण्डले आफ्नो पार्टीले अघि सारेका मागहरूमा लिखित सहमति जनाए मात्रै प्रधानमन्त्रीलाई विश्वासको मत दिने बताएको छ। सोमबार सिंहदरबारमा बसेको पार्टीको संसदीय दलको बैठकले सो निर्णय गरेको पार्टीका प्रमुख सचेतक मेटमणि चौधरीले बताए। उनले राष्ट्रिय सभा अध्यक्षमा पनि प्रधानमन्त्रीलाई आफ्नो पार्टीले भनेका कुराहरूमा लिखित सहमति जनाए मात्रै आफ्नो पार्टीले राष्ट्रिय सभा अध्यक्षमा सहयोग गर्ने बताए। उनले आफ्नो पार्टीले प्रधानमन्त्रीलाई भनेका केही मागहरूको सुनाइ नभए भोट हालिरहनु पर्ने जरुरी नरहेको बताएका छन्।
हामीले प्रधानमन्त्रीले केही कुरा भनेका छौँ, यदि उहाँले त्यो कुरामा सहमति जनाउनु भयो, त्यो पनि लिखित सहमति गर्नुभयो भने हामीले राष्ट्रिय सभाको निर्वाचनमा उहाँहरूलाई भोट दिन सक्छौँ र प्रतिनिधि सभामा उहाँले लिने विश्वासको मतमा पनि हामी पोजिटिभ हुन सक्छौँ। तर उहाँले चाहिँ हाम्रा कुरा सुनवाई नगर्ने अनि हामीले चाहिँ उहाँलाई चाहिँ भोट हालिदिइराख्नुपर्ने कुनै जरुरी ठानेका छैनौँ।
उनले भने, भोलि हुने राष्ट्रिय सभा अध्यक्षको निर्वाचन र पर्सि प्रधानमन्त्रीज्यूले लिने विश्वासको मत लिने बारेमा निर्णय गरेका छैनौँ। हामीले भनेको केही कुरामा उहाँले सहमति जनाउनु भयो भने, त्यो पनि लिखित सहमति गर्नुभयो भने राष्ट्रिय सभामा भोट दिन सक्छौँ र प्रतिनिधि सभामा उहाँले लिने विश्वासको मतमा पोजिटिभ हुन सक्छौँ। तर उहाँले हाम्रा कुरा सुनवाई नगर्ने र हामीले भोट हाल्दै रहनुपर्ने जरुरी ठानेका छैनौँ, ठान्दैनौँ। उहाँमै भर पर्छ सरकार ढाल्ने वा रहने कुरा प्रचण्डमै भर पर्छ। सहमति हुनुभयो भने मत पाउनुहुन्छ, हुनु भएन भने मत पाउनुहुन्न। नेता चौधरीले सरकारले अघि बढ्ने कि ढल्ने भन्ने कुरा प्रधानमन्त्री दाहालमै निर्भर रहेको बताएका छन्। राष्ट्रिय सभा अध्यक्षका लागि नेकपा माओवादी केन्द्रका नारायण दाहाल र नेपाली कांग्रेसका युवराज शर्माले सोमबार उम्मेदवारी दर्ता गराएका छन्। सत्तापक्षका उम्मेद्वार दाहालको प्रस्तावकमा माओवादी केन्द्रका सांसद गोपी प्रसाद सार्की अछामी र समर्थकमा एमालेका देवेन्द्र दाहाल, नेकपा एकीकृत समाजवादीका वेदुराम भुसाल र जनता समाजवादीका मोहम्मद खालिद रहेका छन्। यसैगरी नेपाली कांग्रेसको तर्फबाट उम्मेद्वार बनेका शर्माको प्रस्तावकमा कांग्रेसका आनन्द प्रसाद ढुङ्गाना तथा समर्थकमा किरण बाबु श्रेष्ठ र लोजपाका शेखर कुमार सिंह रहेका छन्। मंगलबार हुने निर्वाचनका लागि आज उम्मेदवारी दर्ता भएको हो। उम्मेदवारी दर्ताको समय बिहान 11 बजेदेखि दिउँसो 1 बजेसम्म छुट्याइएको थियो। सोमबार दिउँसो नै 1:30 बजे उम्मेद्वारको नामावली प्रकाशित हुनेछ। उम्मेदवारी दर्ताको समय बिहान 11 बजेदेखि दिउँसो 1 बजेसम्मको समय छुट्याइएको थियो। सोमबार दिउँसो नै 1:30 बजे उम्मेद्वारको नामावली प्रकाशित भएको छ। सत्ता गठबन्धनमा माओवादी केन्द्रले राष्ट्रिय सभाको अध्यक्ष पाउने समझदारी भएको थियो। गत सोमबार उनीहरूले 8 बुँदे समझदारी गरेका थिए।
सरकारले तीनवटा प्रदेशका प्रमुखहरूलाई पदमुक्त गरेको छ। सोमबार बसेको मन्त्री परिषद बैठकले गण्डकी, मधेस र सुदूरपश्चिमका प्रदेश प्रमुखहरू पदमुक्त गर्नका लागि राष्ट्रपतिलाई सिफारिस गर्ने निर्णय लिएको सरकारको प्रवक्ता मन्त्री रेखा शर्माले जानकारी दिइन्। रिक्त हुने पदहरूमा प्रदेश प्रमुख नियुक्त गर्नका लागि पनि मन्त्री परिषदले राष्ट्रपति समक्ष सिफारिस पनि गरेको छ। मधेस प्रदेशका लागि सुमित्रा भण्डारी, गण्डकी प्रदेशका लागि दिल्लीराज भट्ट र सुदूरपश्चिम प्रदेशका लागि नजिर मियाको नाम सिफारिस गरिएको छ। यसअघि मधेस प्रदेशको प्रमुखमा हरिशंकर मिश्र, गण्डकीका प्रमुखमा पृथ्वीमान गुरुङ र सुदूरपश्चिम प्रदेशका प्रमुखमा देवराज जोशी थिए। उनीहरू तीनैजना तत्कालीन सत्ता साझेदार दल कांग्रेससँग निकटका आधारमा नियुक्त भएका थिए। मन्त्री शर्माले प्रदेश र केन्द्र सरकारबीच समन्वय जरुरी हुने भएकाले पदमुक्त र नयाँ नियुक्तिको निर्णय लिएको बताइन्। राजनीतिक रूपमा सहज होस्, प्रदेश र केन्द्रबीचको राजनीतिक दृष्टिकोण समान बनोस् भन्ने उद्देश्यले यो गरिएको हो, मन्त्री शर्माले भनिन्। सत्तारूढ प्रमुख घटक नेकपा एमालेका उपमहासचिव प्रदीप गेवालीले नयाँ सत्ता समीकरण निर्माणमा बाह्य हस्तक्षेप नभएको दावी गरेका छन्। नयाँ सत्ता समीकरणमा चीनको चलखेल रहेको चर्चा चलिरहँदा पूर्व परराष्ट्र मन्त्री समेत रहेका गेवालीले बाह्य शक्तिको दौडधुप बिना नै नयाँ सत्ता समीकरण बनेको दावी गरे। उपमहासचिव गेवालीले स्वदेशकै पात्रहरूले, स्वदेशकै खेलाडीहरूले अप्रत्याशित, आकस्मिक, अपत्यारिलो लाग्ने गरी निर्माण गरेको नयाँ सत्ता समीकरणलाई टिकाउने कुरा चुनौतीको रूपमा रहेको समेत स्वीकार गरेका छन्। उनले बाह्य सम्बन्ध, अर्थतन्त्रको अवस्था, जनताको राज्य प्रणालीलाई हेर्ने दृष्टिकोण, मुलुकको भविष्यप्रतिको विश्वास, मुलुकका सामाजिक सम्बन्धहरू, मुलुक चलाउने राज्यको सबै संयन्त्रहरू ठूलो सङ्कटमा रहेको उल्लेख गर्दै त्यो सङ्कट र निराशालाई चिर्दै अगाडि बढ्ने कुरालाई नयाँ गठबन्धनले केन्द्रबिन्दुमा राखेर काम गर्ने बताए। अहिले देशको परिस्थिति धेरै गम्भीर रहेको बताउँदै उनले यो सङ्कट र निराशालाई चिर्दै अगाडि बढ्ने कुरालाई केन्द्रबिन्दुमा राखेर अगाडि बढिरहेको दावी गरेका छन्।
यो सङ्कट र यो निराशालाई चिर्दै अगाडि बढ्ने कुरामा केन्द्रबिन्दुमा राखेर हामी अगाडि बढिरहेका छौँ।
एमाले उपमहासचिव गेवालीले कांग्रेसले देशको पक्षमा कुनै परिणाममुखी काम गर्न नसक्ने निष्कर्षमा पुगेपछि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले एमालेसँगको सहकार्यका लागि तयार भएको दोहोर्याएका छन्। हतकडीसहित फरार भएका थुनुवालाई पक्राउ गर्न जाँदा भिरबाट लडेर प्रहरी जवानको मृत्यु भएको छ। जिल्ला प्रहरी कार्यालय दार्चुलाको थुनुवा कक्षबाट अस्पताल लैजाँदै गर्दा उमेश कुँवर हतकडीसहित फरार भएका थिए। फरार थुनुवा कुँवरलाई पक्राउ गर्न जाँदा प्रहरी जवान सुवान चौधरी भिरबाट लडेर गम्भीर घाइते भएका थिए। घाइते भएका जवानलाई उपचारका लागि अस्पताल लैजाने क्रममा मृत्यु भएको दार्चुलाका प्रहरी निरीक्षक ज्ञानेन्द्र सिंहले जानकारी दिए। फरार भएका थुनुवा महाकाली नदी तरेर पारी भारततर्फ पुगेका थिए। भारतीय सुरक्षाकर्मी र स्थानीय समेतको सहयोगमा उनलाई पक्राउ गरेर नेपाल प्रहरीको जिम्मा लगाइएको छ। माघ 7 गते दुईजना प्रहरीमाथि चक्कु प्रहार गरी फरार भएका उनी फागुन 20 गते पक्राउ परेका थिए। महाकाली नगरपालिका 4 पुलघाट क्षेत्रबाट उनलाई फागुन 20 गते प्रहरीले पक्राउ गरेको थियो। हामी नेपाल लाइभ समाचारमा छौँ। नेपाल लाइभ समाचारमा अब स्वास्थ्य खबर। स्वास्थ्य बीमाबाट निजी अस्पतालमा उपचार गर्दा 20% रकम आफैले तिर्नुपर्ने भएको छ। बीमामा आबद्ध सदस्यले स्वास्थ्य बीमा कार्यक्रम सञ्चालन भएका निजी तथा सामुदायिक अस्पतालहरूमा उपचार गर्न गए 20% सहभुक्तानी तिर्नुपर्ने भएको हो। गत 24 फागुनमा बसेको बोर्ड बैठकले सरकारीमा 10% र निजी तथा सामुदायिक अस्पतालमा उपचार गराउनेले 20% सहभुक्तानी गर्ने निर्णय गरेको हो। यसअघि गत 27 मङ्सिरमा बसेको बैठकले स्वास्थ्य बीमामा आबद्ध भएका सदस्यहरूले स्वास्थ्य बीमा कार्यक्रम सञ्चालन भएका अस्पतालहरूमा उपचार गराउँदा 10% सहभुक्तानी गर्ने निर्णय गरेको थियो। त्यसको कार्यान्वयन 1 माघदेखि भएको थियो। बोर्डका अध्यक्ष डाक्टर गुणराज लोहनीले स्वास्थ्य बीमा कार्यक्रमलाई व्यवस्थित गर्न निजी तथा सामुदायिक अस्पतालहरूमा 20% को पेमेन्टको व्यवस्था गर्ने निर्णय भएको बताएका छन्। दक्षिण कोरियाली सरकारले हडतालमा उत्रिएका हजारौं कनिष्ठ चिकित्सकहरूको ठाउँमा सैन्य चिकित्सकहरूलाई गैर सैनिक अस्पतालमा परिचालन गर्ने भएको छ। स्वास्थ्य उपमन्त्री जुन विङवाङले 160 जना सैन्य चिकित्सकहरूको 20वटा अस्पतालमा सेवा दिने बताएका छन्। गत महिनादेखि नै कनिष्ठ डाक्टरहरू हडतालमा उत्रिएका हुन्। मेडिकल शिक्षा लिने विद्यार्थीहरूको संख्या उल्लेखनीय रूपले बढाउने सरकारी योजनाको उनीहरूले विरोध गरिरहेका छन्। स्वास्थ्य उपमन्त्रीका अनुसार हडतालमा उत्रिएका 5000 जना डाक्टरहरूलाई तिनको मेडिकल लाइसेन्स स्थगन गरिने सूचना दिइएको छ। सरकारले पटक पटक काममा फर्कन गरेको आह्वान अटेर गरेकाले उक्त कदम चाल्नु परेको सरकारी अधिकारीहरूको भनाइ छ। अधिकारीहरूका अनुसार द्रुत वृद्ध वृद्धाको जनसङ्ख्या बढिरहेको दक्षिण कोरियामा थप संख्यामा डाक्टरहरू आवश्यक परिरहेको छ। फेब्रुअरी 20 तारिकदेखि ती डाक्टर हडतालमा उत्रिएका हुन्। लगत्तै दक्षिण कोरियाको सरकारले फेब्रुअरी 29 देखि काममा नफर्किए हडताल गरिरहेका हजारौं कनिष्ठ चिकित्सकहरूलाई पक्राउ गर्ने र उनीहरूको मेडिकल लाइसेन्स खारेज गर्ने चेतावनी दिएको थियो। दक्षिण कोरियामा देशको झण्डै 3/4 कनिष्ठ चिकित्सकहरू हडतालमा उत्रिएका थिए। सो हडतालका कारण ठूला शिक्षण अस्पतालहरूमा सेवा प्रभावित भएका छन्। स्वास्थ्य प्रणालीमा चिकित्सकहरूको संख्या बढाउन विश्वविद्यालयहरूमा चिकित्सा शास्त्रमा थप विद्यार्थीहरू भर्ना लिने सरकारको योजनाको विरोधमा प्रशिक्षार्थी चिकित्सकहरूले हडताल गरेका हुन्। अन्य विकसित देशहरूको तुलनामा दक्षिण कोरियामा बिरामीको अनुपातमा चिकित्सकको उपलब्धता एकदम थोरै छ। डाक्टरहरूको सापेक्षित रूपमा न्यून संख्या र पाका उमेरका मानिसको बढ्दो जनसङ्ख्याका कारणले एक दशकपछि त्यहाँ चिकित्सकहरूको ठूलो अभाव हुन सक्ने सरकारको तर्क छ। दक्षिण कोरियामा चिकित्सकहरूको पारिश्रमिक तुलनात्मक रूपमा उच्च छ। रूपन्देहीको तिलोत्तमा नगरपालिकामा बनेको एक्स्ट्राटेक ओभल क्रिकेट रङ्गशालाको उद्घाटन भएको छ। सोमबार लुम्बिनी प्रदेश प्रमुख अमिक शेरचनले तिलोत्तमा नगरपालिकामा बनेको एक्स्ट्राटेक ओभल क्रिकेट रङ्गशालाको उद्घाटन गरेका हुन्। गुल्मीका विनोद कुँवरको निजी लगानीमा बनेको रङ्गशालाको उद्घाटन प्रदेश प्रमुख शेरचनले ब्याटिङ र कुँवरले बलिङ गरी शुभारम्भ गरे। गत 30 जेठमा रङ्गशाला निर्माणको शिलान्यास भएको थियो। 8 महिनापछि रङ्गशालाको मैदानको निर्माण कार्य सम्पन्न भएको हो। तिलोत्तमा नगरपालिका 17मा 40 करोड रुपैयाँभन्दा बढी लगानीमा एक्स्ट्राटेक ओभल रङ्गशालाको निर्माण गरिएको हो। मैदान उद्घाटन भएसँगै आजबाट लेजेन्ड्स कप सुरु भएको छ। नेपाल लाइभ समाचार सकिएको छ। समाचारको अन्त्यमा मुख्य समाचारका शीर्षकहरू फेरि एकपटक। प्रधानमन्त्री प्रचण्डलाई विश्वासको मत नदिन नेपाली काङ्ग्रेसको व्हिप, आफ्ना मागमा लिखित सहमति नदिए भोट हाल्दिरहनुपर्छ भन्ने नरहेको एकीकृत समाजवादीको भनाई। गण्डकी, मधेस र सुदूरपश्चिमका प्रदेश प्रमुखहरू पदमुक्त। मधेसमा सुमित्रा भण्डारी, गण्डकीमा डुल्लीराज भट्ट र सुदूरपश्चिमका लागि नजिर मियाको नाम सिफारिस। स्वास्थ्य बीमाबाट निजी अस्पतालमा उपचार गर्दा 20% रकम आफैले तिर्नुपर्ने। बीमा कार्यक्रमलाई व्यवस्थित बनाउन यस्तो निर्णय गरिएको अध्यक्ष डाक्टर गुणराज लोहनीको तर्क। दक्षिण कोरियामा चिकित्सक हडतालमा गएपछि सैन्य चिकित्सक परिचालन। 160 जना सैन्य चिकित्सकहरूले 20वटा अस्पतालमा सेवा दिने, 5000 चिकित्सकको लाइसेन्स स्थगनको सूचना। र गुल्मीका विनोद कुँवरको निजी लगानीमा रूपन्देहीको तिलोत्तमा नगरपालिकामा बनेको एक्स्ट्राटेक ओभल क्रिकेट रङ्गशालाको उद्घाटन। लागत खर्च 40 करोड रुपैयाँ भन्दा बढी। नेपाल लाइभ समाचार आज यति नै। हाम्रा अन्य कार्यक्रम नेपाल लाइभको Facebook page, YouTube channel, Twitter र हाम्रो वेबसाइट nepallive.com मा पढ्न र हेर्न सक्नुहुनेछ। नमस्कार।